नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। नेपाली काङ्ग्रेस पुस यता यो मिल्ने भन्दा नमिल्नेतर्फ बढी उद्धत भएको देखिन्छ। खास गरी विशेष महाधिवेशनबाट अदालती प्रक्रिया र कानुनी रूपमा काङ्ग्रेस एक जस्तो देखिए पनि राजनीतिक रूपमा यो विभाजित छ र अहिलेको भनिएको इतर पक्ष करिब करिब साउनको 29 को एउटा निर्णायक मोडतर्फ अगाडि बढेको छ र यो साउन 29 उनीहरूले भनेको राष्ट्रिय भेला सम्भवतः राष्ट्रिय भेलामा मात्र सीमित नरहेर नयाँ पार्टी घोषणाको एउटा बिन्दु बन्न सक्ने अड्कलबाजी र सङ्केतहरू देखिएका छन्। र बीपी स्मृति दिवसमा जसरी एकातिर म्याराथन, अर्कोतिर मञ्च, एउटा स्मृति दिवसको मञ्च संस्थापन पक्ष गगन थापाहरूमाथिको एक खालको गाली गर्ने मञ्चका रूपमा परिणत भएको पनि देखियो। यसले त्यहाँभित्रको तितो यथार्थ र त्यो दुई पक्ष अब एक ठाउँमा नरहने करिब करिब पक्कापक्की जस्तो पनि देखिएको छ। के कुनै त्यस्तो जादु वा चमत्कार बाँकी छ जहाँ काङ्ग्रेस मिल्न सक्छ? एउटा यो बाटो। अर्को चाहिँ प्रदेश सभामा अस्थिरताको बीजारोपण काङ्ग्रेसले नै गर्यो र देशव्यापी रूपमा सबै प्रदेशहरूमा सरकार फेरिने कसरतहरू सुरु भएका छन्। चुनाव आउन एक डेढ वर्ष बाँकी रहँदाको फेजमा यो काङ्ग्रेसले यो बेला यो काम किन गर्न खोज्यो? दोस्रो यो पाटो र सरकारको समीक्षा भ्याएसम्म हामी गर्नेछौँ र यसका लागि हामीसँग नेपाली कङ्ग्रेसको एउटा प्रखर युवा नेता, उहाँ गण्डकी प्रदेशको प्रदेशसभा सदस्य हुनुहुन्छ, डिलीराम सुवेदी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुन्छ?
ठिकठाक।
सुरुवात यो गरौँ, काङ्ग्रेस अब एउटै घर हो भन्दा पनि एउटा छातामुनि बसेका त्यहाँ दुईटा पार्टी छन् भनेर बुझ्यो भने गलत हुन्छ?
बाहिर मिडियामा अथवा जनताका बिचमा जाँदा त्यस्तो त्यस्तो देखिए तापनि
हजुर,
हाम्रा अन्तर्संवादहरू कुराकानीका दृष्टिकोणबाट देशभरि अहिले जस्तो जे अभियानहरू चलिरहेका छन् अझै त्योभन्दा अलि हतार हुन्छ कि?
अझै पनि हतार हुन्छ?
हुन्छ।
जो मञ्चबाट जो किसिमको तितो पोखिएको छ हिजो इतर पक्षले, त्यो मञ्चको त्यो कार्यक्रम त सम्भवतः तपाईँहरू अपडेट नै हुनुहुन्छ, के केसम्म भनियो वा भनिएन, के बाँकी राखियो वा राखिएन?
एउटा भनाइ छ कि राजनीतिक प्रतिस्पर्धामा जाँदाखेरि त्यति मात्र गाली गर्नु कि भोलि फेरि कुनै बाटोमा दो बाटोमा मिल्दाखेरि पनि अलि लज्जित हुन नपरोस्, अप्ठ्यारो मान्न नपरोस्, त्यहाँसम्म मात्र टिप्पणीहरू गर्नु, गाली गर्नु, किनभने एउटै घरभित्रका परिवारका सदस्यहरू, एउटै मैदानका खेलाडीहरूले त्यसोसम्म नगर्नु भन्ने भनाइ छ।
हजुर,
मलाई हिजो सुन्दाखेरि चाहिँ अलिक त्यो भनाइ नेताहरूले साथीहरूले बिर्सिनु भएको हो कि त्यो पढ्न नभ्याउनु भएको हो कि भन्ने जस्तो चाहिँ लागेको छ। त्यो तपाईँले भन्नुभएकै जस्तै त्यो एउटा गाली मञ्चका रूपमा त रूपान्तरित भयो।
हजुर,
त्यो सबै चिजका अलावा पनि अहिले खास गरी काङ्ग्रेसभित्र भइरहेको के हो भने भन्दा कसैले कसैलाई निषेध गरिरहेको होइन। खास गरी संस्थापन पक्ष जो भनिएको छ, पार्टी नेतृत्वले अथवा सानेपाले कुनै पनि पार्टीको सदस्यलाई तिमी यो प्रक्रियामा सहभागी नबन, तिमीलाई वञ्चित छ, यो कारणले वञ्चित छ, तिमी हिजो विशेष महाधिवेशनमा उपस्थित भएका थिएनौ, त्यसकारण तिमी यो पार्टीको सदस्य हुन पाउनौ भनेको छैन। बरु बोलाई बोलाई, बरु अनुरोध गरी गरी प्रत्येक पालिकामा केन्द्रीय प्रतिनिधिहरू समेत पठाई पठाई, प्रत्येक जिल्लामा केन्द्रीय प्रतिनिधिहरूसम्म पठाई पठाई, ल अध्यावेदिक गर्नुहोस्, अपडेटेड गर्नुहोस्, पहिलाका डेटाहरू एकजनाको नाम 3-4 ठाउँमा हुने, एकजनाले सदस्यता भरेर सबै ठाउँमा आफ्नो आफ्नो मात्र फोन नम्बर लेखेर त्यसलाई पारदर्शी नबनाउने, हाम्रा जे जस्ता कुराहरू थिए म्यानुअल्ली गर्दै गर्दा कतिपय इन्टेन्सनल्ली थिए, कतिपय प्राविधिक त्रुटिहरूका कारण थिए, त्यसलाई अलिकति स्पष्ट बनाऊ, सुस्पष्ट बनाऊ।
हजुर, हजुर,
र अर्को कुरा, मन बदलेका साथीहरू, अब फरक बाटो हिँड्छौँ भनेका साथीहरू, हाम्रो पार्टीसँग बाट डिट्याच हुन चाहेका साथीहरू पनि हाम्रो सदस्यताको जो लिस्टमा हुनुहुन्थ्यो उहाँहरूलाई पनि हाम्रो लोकतान्त्रिक विधिमा उहाँहरू पनि अपडेटेड हुन चाहनुहुन्न भने ठिकै छ, धन्यवादै भनौँ भन्ने ढङ्गबाट जुन अध्यावधिकको अभियान चल्यो, यो अध्यावधिकको अभियानमा यत्रो ठुलो आपत्ति जनाउनु पर्ने थिएन नि त। उहाँले त्यसमा आपत्ति जनाउन थाल्नुभयो। यहाँनिर मैले भन्न खोजेको कुरा के हो भने सबैलाई तपाईँ आउनुहोस् भनिरहेको छ भने, केन्द्रीय समितिमा पनि आउनुहोस् भनिरहेको छ, सदस्यतामा पनि आउनुहोस् भनिरहेको छ भने त यहाँ त कसैले निषेध गरिरहेको छैन नि त। यसको बिन्दु अघि तपाईँले भन्नुभएको जस्तो विशेष महाधिवेशन कहिलेबाट सुरु भएको खास समस्या भने जुन दिन बिहान नेपाली काङ्ग्रेसको सानपामा बसेको सर्दी कार्यवाहक सभापति पूर्णबहादुर खड्काजीको अध्यक्षतामा बसेको बैठकले तत्कालीन महामन्त्री द्वय गगन थापा, विश्वप्रकाश शर्मा र सहमहामन्त्री फर्मुला मन्सुरलाई 5 वर्षका निमित्त साधारण सदस्य नरहने गरी कारवाही गर्नुभयो। जुन एउटा न्यूनतम प्रक्रिया, स्पष्टीकरण सोध्ने न्यूनतम प्रक्रिया, सामान्य राजनीतिक प्रक्रिया समेत पुरा नगरिकन उहाँहरूले गर्नुभएको कारबाही जस्तो यहाँ कसैलाई कारबाही भएको छ र कारबाही भएको छ र अनि ल पार्टी फुट्ने भयो, जानु हुने भयो, कारबाही भएका मान्छेहरू नआउने भयो भनौँ, मैले त्यो त भन्न सक्दिनँ। प्रत्येकलाई आउनुहोस् भनिरहेको छ। हिजोको मञ्चहरूमा पनि हामी आउने मान्छे, हामी शिर नुहाएर जाँदैनौँ, सम्मान चाहियो भन्नुभएको छ भने यो पार्टीले सम्मान दिएको होइन। यो पार्टीले 9 पटक मन्त्री बनाएको छ। हिजो बसिरहनु भएको मञ्चमा बोलिरहने श्रद्धेय नेताहरूलाई 8 पटक मन्त्री, 1 पटक उप प्रधानमन्त्री बनाएको छ। के हो सम्मान? त्यही होइन। अहिले आउनुहोस्, तपाईँ वरिष्ठ नेता बन्नुहोस्, ठाउँ दिनुहोस् भनिरहेको छ, सम्मान त्यो होइन। प्रत्येक साथीहरू जो जसको जे पहिचान बनेको छ, हाम्रो जे पहिचान बनेको छ, यो सङ्गठनले दिएको पहिचान होइन, जनता सङ्गठनका माध्यमबाट हामी जनताका बिचमा गएर निर्माण गरेको पहिचान होइन, सम्मान होइन। यो के हो सम्मान भनेको?
तर अहिलेको संस्थापनका लागि 14औं महाधिवेशनबाट निर्वाचित कार्यसमितिका साथीहरू, त्यसमध्ये उहाँहरूले अगाडि सारेका 111 जना मानिसहरू, यो संस्थापन अहिलेको विशेष महाधिवेशनबाट आएको यो संस्थापनले चिनेन र यो संस्थापनका लागि ती गाँडो भयो भन्ने उहाँहरूको आक्षेप छ। यो के हो?
अस्ति पछिल्लो समय
जो 111मा अड्किया छ नि अहिले कुरो, यो अघोषित रूपमा पार्टी कसको क्याप्चरमा रहने भन्नेमा प्रेरित देखिन्छ, त्यो 111 किन गाँडो भयो?
सभापतिज्यूले
यो के हो विषय?
अस्ति सभापतिज्यूले गर्नुभएको पछिल्लो केन्द्रीय सदस्यहरूको मनोनयनमा, विधान अन्तर्गतको मनोनयनमा मनोनित हुनुभएका 19 जना नेताहरूमध्ये तपाईँले फर्केर हेर्नुभयो भने 19 जना नेताहरू हिजोको तत्कालीन संस्थापन पक्षको नेताहरू हुनुहुन्छ। एक किसिमले भन्नुपर्दा अहिले हिजो प्रज्ञा प्रतिष्ठानमा भेला हुने नेताहरूसँग निकट रहेको त्यो समूहसँग आबद्ध नेताहरू हुनुहुन्छ। सङ्कीर्णता देखाउने भए त उहाँहरू केन्द्रीय समितिमा आउनु हुने थिएन। एक अर्को एउटा गहिरो सन्दर्भ छ यसमा कि नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य 111 जनाको जो कुरा तपाईँले बन्नु पर्यो भन्ने जे कुरा निकाल्नु भएको छ, हामीले त न्यूनतम विधानको पालना त गर्नु पर्यो।
हो, उहाँहरूले राख्नुभएको शर्त छ,
विधानमा तपाईँ 137 सदस्य विधानको जुन हाम्रो परिकल्पना छ अथवा त्यसलाई अहिले विशेष महाधिवेशनबाट संशोधित भइसकेपछि जति सङ्ख्या त्यसमा काम भएको छ त्योभन्दा बाहिर जाने हो भने न्यूनतम रूपमा हाम्रो विधानको पनि परिपालना भएको अवस्था हुँदैन।
त्यो टेक्निकल कुरा हो।
त्योभन्दा अर्को महत्त्वपूर्ण कुरा तपाईँलाई मैले स्मरण गराउन चाहन्छु, स्वर्गीय गिरिजाप्रसाद कोइरालाको पालासम्म नेपाली काङ्ग्रेसको केन्द्रीय सभापति महाधिवेशन प्रतिनिधि बन्नको निमित्त आफ्नो ओडामा गएर निर्वाचन लड्नु पर्थ्यो।
हजुर,
हाम्रो विधानको ब्युटी हो त्यो। हामीसँगै जेलमा बस्दै गर्दा नि के अरे त्यो प्रतिक्रमण विरोधी आन्दोलनको त्यो हिरासततिर हामी बस्दै गर्दाखेरि पनि कम्युनिस्टका साथीहरू नि भन्नुहुन्थ्यो कि तपाईँहरूको त क्या लोकतान्त्रिक छ यार, केन्द्रको सभापति पनि ओडामा गिरिजाप्रसाद कोइराला मोरङबाट के अरे महाधिवेशन प्रतिनिधि निर्वाचित हुनुभएको छ भन्ने समाचार आउँदै गर्दा केन्द्रीय सभापति पनि तल जानुपर्छ है भनेर प्रशंसा गर्नुहुन्थ्यो। त्यो चिज अहिलेको विशेष महाधिवेशनपछिको विधानले रिटर्न गरेको छ, फर्काएको छ। जब तपाईँ केन्द्रीय सदस्य भएर तपाईँ स्वत महाधिवेशन प्रतिनिधि हुने जुन हिजोको बिचकमा गरिएको अभ्यास थियो त्यो रद्द भइसक्यो। आम कार्यकर्ताको मनोभावना अनुसार, आम शुभेच्छुकहरूको मनोभावना अनुसार नेता जनताप्रति फर्किएको हुनुपर्छ, कार्यकर्ताप्रति फर्किएको हुनुपर्छ, जमिनमा जानुपर्छ भन्ने कुरा यसले वापस ल्याइसक्यो, फर्काइसक्यो भने केन्द्रीय सदस्यको निमित्त मरिहत्ते किन? त्यसकारण विधानभित्र जति रहेको छ सङ्ख्या बाँकी 50, 51, 55 कति छ त्यो सङ्ख्यासम्मको सबै नेताहरूलाई लिएर आउनको निमित्त मूल नेतृत्व तयार नै छ। बाँकी रहेको 111 भनेको यसभित्रको गुह्य कुरा के हो भने हिजो हामीले एउटा जानेर नजानेर परिस्थितिवश एउटा अभ्यास गरेका थियौँ, 60 भागबण्डाको अभ्यास, 60% र 40%, 70% र 30% अथवा यो पर्सेन्ट।
भागभन्डा।
14औं महाधिवेशनमा श्रद्धेय नेता शेखर कोइरालाको नेतृत्वमा हामी महाधिवेशनमा हामी त्यो सेटमा हामी गएका थियौँ। जाँदै गर्दा हाम्रो कुरा के थियो भने हामी उहाँ नेताले नै के भन्नुभएको थियो भने भागबण्डाको राजनीतिमा हामी लाग्दैनौँ भन्नुभएको थियो। त्यो डिक्लेयर गरेर गएको। भागबण्डाको राजनीतिले हामीलाई बिगार्यो, भागबण्डाको कुराले ठिक right man in right place भएन भन्ने कुरा जसरी हामीले व्याख्या गऱ्यौँ, जुन राजनीतिक प्रस्तावना हामीले अगाडि सार्यौँ त्यसको कार्यान्वयन गर्न खोजेको हो। अहिले घुमाउरो पाराले उहाँहरूले भन्नुभएको कुरा के हो भने स्पष्ट छ, घुमिफिरी जे चुरा भने पनि उहाँ भागबण्डा चाहियो, यति पर्सेन्ट चाहियो। यो पर्सेन्टवाला राजनीति, 60% 40%वाला राजनीतिले न काङ्ग्रेसलाई हित गर्छ न नेपालको राजनीतिमा नयाँपन जे खोजिरहेको छ आम जनताले, नयाँपन जे खोजिरहेको छ, नयाँ संस्कार जे खोजिरहेको छ, पुराना पार्टीहरू तिमीहरू सुध्रिनौ भनेर जे हामीमाथि प्रश्नहरूको बौछार भइरहेको छ त्यसको उत्तर दिन हामी सक्दैनौँ।
तर सङ्गीन आक्षेप अहिलेको संस्थापनसँग के छ भन्दाखेरि, जो तपाईँले ठिक विषय स्मरण गर्नुभयो, 60-40को भागभन्डा, त्यो 60-40को भागभन्डालाई भर्याङ बनाएर अहिले जो नेतृत्व जहाँ स्थापित छ त्यसले चाहिँ आफू भर्याङ प्रयोग गरेर माथि पुगिसके पछाडि त्यो भर्याङलाई उसले काटिदियो।
होइन, यसरी बुझ्नु पर्ला। हिजो 60-40 को कुनै पनि एउटा मूल गुट बनाएर त्यसको भागभन्डाको हिस्सा अहिलेको काङ्ग्रेसको वर्तमान नेतृत्वले लिनुभएको जस्तो मलाई लाग्दैन। लिने त्यो ठाउँमा पुग्नु भएको पनि थिएन, होइन? अब लिनुहुन्थ्यो लिनुहुन्थेन,
महामन्त्रीसम्मको उहाँ भर्याङ जसरी चढ्नुभयो त्यो त कुन गुटबाट लडेर कहाँबाट कुन भागभन्डाबाट त्यो त क्लियर छ नि।
एउटा स्थायी गुट बनाएर त्यसका आधारमा पर्सेन्टेजमा भागभन्डा लिने र महाधिवेशनका बेला हुने ध्रुवीकरण अथवा प्यानललाई फरक ढङ्गबाट बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। महाधिवेशनका बेला ध्रुवीकरण र प्यानलहरू बनेकै हुन्, त्यति बेला त्यो अभ्यास थियो। त्यो अभ्यासमा पनि केही कमजोरी थियो भने त्यसलाई हामी आत्मसमीक्षा गर्नुपर्छ।
त्यस पछाडिका नि समूह समूह र गुट गुटका बैठकमा उहाँहरू सँगै हुनुहुन्छ नि,
त्यो अभ्यास थियो, अब त्यो नकार्दैन, मैले त्यसलाई नकार्दैन।
त्यसलाई तपाईँ कसरी नकार्न सक्नुहुन्छ? आज त्यसको नेता डाक्टर शेखर कोइराला इतर पक्षको भेलामा गएर भन्दै हुनुहुन्छ हुकुमी शासन देशमा चलिराखेको छ, त्यस्तै शासन काङ्ग्रेसभित्र गगनले चलाइराख्नु भएको छ। डाक्टर शेखर कोइरालाको स्टेटमेन्ट।
श्रद्धेय नेता डाक्टर शेखर कोइरालाले दुईटा महामन्त्री र सहमहामन्त्रीलाई एकपटक स्पष्टीकरण पनि नसोध्दै 5 वर्षका निमित्त साधारण सदस्य निलम्बन गर्दै गर्दा सानेपामा हुकुमी शासन देख्नु भएन? एक वाक्य उहाँ बोलिदिनु भएको भए के हुन्थ्यो? एकपटक यो नगरौँ है, यसले निर्वाचनको मुखमा मैले भनिरहेको छु 55% साथीहरूले हस्ताक्षर गरेको विधानभित्र रहेको व्यवस्था त्यो सबै चिजका बावजुद भृकुटी मण्डपमा जम्मा भएका हजारौँ साथीहरूलाई सम्बोधन गर्नका निमित्त श्रद्धेय नेता पूर्णबहादुर खड्का शेखर कोइरालालाई आउनलाई केले रोकेको थियो? र उहाँहरू सानेपा बसेर साधारण सदस्य 5 वर्षलाई निलम्बन गर्ने पत्रमा हस्ताक्षर गर्दै हुनुहुन्थ्यो, निर्णय गर्दै हुनुहुन्थ्यो। त्यो हुकुमी शासन थियो कि अहिले तपाईँहरू आउनुहोस् आउनुहोस्, अध्यावधिक गर्नुहोस्, यसमा जोडिनुहोस्, मिलेर जाउँ, सबैजना आउनुहोस्। अस्ति पूर्णबहादुर खड्काले भन्नु भएन त, मलाई र शेखरजीलाई वरिष्ठ नेताको अफर लिएर विश्वप्रकाश शर्मा आउनुभएको थियो, मैले मानिनँ भनेर त आफै भन्नुभएको छ त। भन्दा पर्सेन्टेज अथवा भागभन्डाको राजनीतिवाला जे कुरा छ यो चिजमा प्रवेश गर्न नचाहेको चिज हो। किनभने त्यो एक किसिमले भन्नुपर्दा भोलिका निमित्त के हुन्छ, परिस्थिति के बन्न सक्छ, एउटा समूहगत बार्गेनिङमा हामी गइएन भने अवस्थिति हामी सुरक्षित त्यहाँभित्रको अप्ठ्यारो हामी हुन्छ कि भन्ने लघुतावासले कतै काम गरेको हो कि भन्ने मलाई लाग्छ। अब त्यत्रो धेरै दिग्गज नेताहरू, लामो इतिहास भएको, सङ्घर्ष गर्नुभएको, राजनीतिक अनुभवले खारिनु भएको नेताहरूका विषयमा मैले तुच्छ टिप्पणी गर्न त मिल्दैन, हुँदैन, शङ्का गर्न पनि मिल्दैन। तर जे बाटो उहाँहरूले भनिरहनु भएको छ समयको पदचाप बुझिरहनु भएको छैन। आफूले सभापतिको हस्ताक्षरमा
तर बीपी पुत्र आज भन्दै हुनुहुन्छ पार्टी विभाजन भयो भने यसको सम्पूर्ण जिम्मेवारी र तपाईँलाई यसको अब जसको भाग तपाईँको थाप्लोमा आइपुग्छ गगनजी भन्दै हुनुहुन्छ कि
मौजुदा संविधान, कानुन र हाम्रो विधान अनुसार पार्टी विभाजन हुने मैले सम्भावना देख्दिनँ। नयाँ पार्टी उहाँहरूले दर्ता गर्नुभयो भने नयाँ पार्टी जसले दर्ता गर्यो त्यसैको हुन्छ।
यहाँ भित्र सानेपा छिर्न नदिने दोषी हुँदैनन्।
सानेपा छिर्न त अद्यावधि खुला छ, क्रियाशील सदस्यता खुला छ, केन्द्रीय समितिमा आउनुहोस् भनेको छ, केन्द्रीय समितिमा आउनुहोस् भनेको छ, वरिष्ठ नेता बन्नुहोस् भनेको छ। जस्ट पर्सेन्टेजमा भागबन्डा दिँदैनौँ, पर्सेन्टेजवाला कुरा इतिहास भइसक्यो भन्ने कुरा बनाउन खोजेको कुरा कि यो कुरा ठिक हो, यो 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 मैले भूपालजी हेर्नु भने यो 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 राजनीतिक दृष्टिकोणले यो अभ्यास एकदम उपयुक्त छ, यसले हामीलाई लाभ गर्यो भनेर जस्टिफाई गर्नु पर्यो नि त।
तर दिल्लीजी एउटा कुरा नि, यो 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 अद्यावधिको जो चर्चा छ नि, काङ्ग्रेसमा अहिले दुई खालको समितिहरू प्रिभेल छ। केन्द्रको विशेष महाधिवेशनवाला यो एक हिसाबको तदर्थ जस्तो होइन, तर बाँकी सबै समितिहरू चाहिँ कार्य समितिहरू चाहिँ तल्लो तहकाहरू सबै 14 महाधिवेशनबाट निर्वाचित छ।
14 महाधिवेशन।
यो तदर्थवाला जो अन्तरिम खालको छ यसले बाँकी त्यो 14औंबाट आएको प्रक्रियासङ्गत ढङ्गले आएको चिजलाई यो गर या त्यो नगर भनेर कसरी प्रिभेल गर्न सक्छ? यो सन्दर्भ यो जिगज्याग छ नि।
तपाईँले यो महत्त्वपूर्ण प्रश्न उठाउनुभयो, यसलाई सैद्धान्तिक कोणबाट हेर्न सकिन्छ। यसलाई हाम्रो विधानभित्र रहेको जे व्यवस्था थियो विशेष महाधिवेशनको व्यवस्था, त्यो विधानमा टेकेर गरिएको व्यवस्था भएको हुनाले यो विशेष महाधिवेशनबाट आएको समितिको काम के हो? 15औं महाधिवेशन गर्ने हो। यसले 15औं महाधिवेशन गर्दिनँ, म अल्मलाउँछु, अन्त जान्छु भनेको छ? छैन। 15औं महाधिवेशन यसले असोजका निमित्त तोकिसकेको छ, ढिलो भयो भने मङ्सिरमा होला, मङ्सिरभन्दा उता 15औं महाधिवेशन जाँदैन। 15औं महाधिवेशनको कार्य सम्पादन गर्ने कुरा केन्द्रमा जुन यो तदर्थ समितिको हो भने त्यसका निमित्त सहजीकरण गर्ने जिम्मेवारी 14औं महाधिवेशनबाट आएका तल पालिकादेखि क्षेत्रदेखि जिल्लादेखि प्रदेश समितिहरूको हो। त्यो अनिवार्य दायित्वभित्रै पर्दछ। तपाईँ त्यो महाधिवेशनका निमित्त
अनि एक खालको निर्णय के भएको छ भन्दाखेरि पुसको सम्भवतः 7मा त्यो बेला तत्कालीन महामन्त्री द्वय समेत बसेको बैठकले क्रियाशील सदस्यताको विवाद टुङ्ग्याएर एउटा सङ्ख्या तोकेको थियो। त्यो बेला
क्रियाशील विवाद सबै टुङ्गिसकेको थियो,
क्रियाशील एउटा सङ्ख्या तोकेको छ नि, त्यो मापदण्ड र एउटा सङ्ख्या त्यो बेला तोकेको छ। त्यो मापदण्ड त सबै यसले सर्वथा खारेज गरिदिएर अगाडि बढ्यो।
मापदण्ड खारेज गरेको छैन। त्यति बेला जो जो आएका थिए तिनीहरूलाई तपाईँलाई जस्ट एउटा तपाईँले बुझिहाल्नुहुन्छ, बदलिएको परिस्थितिमा हामीले यसलाई डिजिटलाइज गर्न खोजेको, सिम्पल त्यति कुरा हो, साधारण है।
अनि तर त्यो त माने, तर आजको दिनमा तपाईँ पूर्णबहादुर खड्का वा विमलेन्द्र निधि वा कृष्ण सिटौला वा शशाङ्क वा शेखर कोइरालाहरू वा हिजो गगनजीलाई गम्भीर र एउटा सङ्गीन आरोप लगाउने पूर्व मुख्यमन्त्री केदार कार्कीहरूलाई काङ्ग्रेसको अद्यावधिक गरे बापत या नगरे बापत ऊ काङ्ग्रेस होइन भन्न सकिन्छ?
हामीले काङ्ग्रेस होइन भनेकै छैन,
सम्भव छ त्यो डालोभित्र उहाँहरू नअट्ने हुन सक्छ,
उहाँहरू श्रद्धेय नेताहरू हुनुहुन्छ। कुरा यति हो कि यो प्रक्रियामा संलग्न नहुँदाखेरि 15औं महाधिवेशनको प्रक्रियाले विधिले यसलाई चिन्दैन भन्ने सन्दर्भ चाहिँ अहिले उठेको, यति मात्रै हो। यसभन्दा धेरै पर सोचिरहनु पर्दैन।
तर त्यसबाट पनि ब्याक पटक पटक भइराख्नु भएको छ तपाईँहरू। पहिले एउटा डेट थियो, त्यसपछि अर्को डेट, त्यसपछि अर्को डेट।
यो चाहिँ उहाँहरू सबैलाई समेट्नका निमित्त अवलम्बन गरिएको लचकता हो। फलानु डेटसम्म भन्ने कुरा त हुँदैन। तपाईँले यहीँबाट देख्नुहुन्छ कि त्यसबाट पार्टीमा बृहत्तर एकता निर्माण गर्न कसले खोजिरहेको छ वा कसले खोजिरहेको छैन। जति म्याद थप्दा पनि म आउन्न, म आउन्न, म आउन्न जे भन्नुभएको छ। अहिले 8.5 लाख पार्टीका सदस्यहरूले जुन अपडेट गर्नुभयो, नवीकरण भएको छ, नयाँ सदस्यता आएको छ। हेर्नुहोस् न, 8.5 लाख आम कार्यकर्ता तलका शुभेच्छुक साथीहरूले सहकर्मीहरूले गरिसक्दाखेरि पनि उहाँहरू हामी छुट्टै खालको हो, हामीलाई विशेषाधिकार चाहिन्छ, हामीलाई विशेषाधिकार चाहिन्छ कि हामी डल्लै एउटा समूहगत रूपमा केन्द्रीय समितिमा प्रवेश गर्न पाउनुपर्छ र सोही अनुसारको हामीले हिसाब किताब भागबण्डा चाहिन्छ भन्ने जुन चिज आइरहेको छ, यसले पार्टीलाई हित गर्छ। यो बाटोबाटै ठिक हुन्छ, हिजो पनि ठिक भएको थियो, अब पनि ठिक हुन्छ। ल हिजो हामीले गरिरहेका छौँ, अहिलेको नेतृत्व गरिरहेको रहेछ भने पनि त्यो गलत हो, गलत गरिएछ भन्ने कुराको आत्मस्वीकारोक्तिका साथ अगाडि बढ्न खोज्नु के गल्ती हो र?
अब उहाँहरू नसमेटिने के हुन्छ? उहाँहरू त्यो गर्नुहुन्न अद्यावधिक के हुन्छ?
मलाई चाहिँ भित्रदेखिको विश्वास उहाँहरू अन्तिम समयसम्म यो कुरा सबै कुरा मिल्छ भन्ने मलाई लाग्छ। होइन, त्यसबाट पनि हामी फरक बाटो हिँड्छौँ भन्नुहुन्छ भने त नयाँ पार्टी गठन गर्ने अथवा अर्को राजनीतिक इतिहास त नेपालको संविधानले त्यसलाई त्यो स्वतन्त्रता दिएकै छ।
77वटा जिल्लामा पार्टी कार्यालयहरू खडा भइसकेका छन्, घोषणा हुन मात्रै बाँकी छ।
त्यसो हो भने त शुभकामना भन्ने बाहेक हामीसँग के गर्नु?
यहीँ पनि पार्टी कार्यालय तयार भएको त देख्नु भएको छ
सुनदेवी, त्यसलाई उहाँहरूले सम्पर्क कार्यालय भन्नुभएको छ।
हो। भन्न त जे दिइयो जार्गन शब्दको हिसाबले, तर पार्टी कार्यालय त्यसरी खडा भएको त काङ्ग्रेसको इतिहासमा देखिएको थिएन।
मलाई भूपालजी एउटा कुरा भन्नुहोस् न, यति लामो समय पार्टीमा योगदान गर्नुभएको र पार्टीले त्यत्रो उहाँहरूको पहिचान अवसर दिएका नेताहरू आफ्नो पार्टीभित्र पार्टीको विधानसम्मत ढङ्गबाट नयाँ पुस्ताका साथीहरूले जे अभ्यास गरे र जो अभ्यास गर्नका निमित्त उहाँहरूलाई पटक पटक रिक्वेस्ट अनुनय विनय गरे, विशेष महाधिवेशनका निमित्त हस्ताक्षरकर्ताहरू त्यसको अभियानमा हिँड्ने सदस्य मध्येको एउटा सदस्य भएको भएर मैले के भन्छु भने हामीले सानेपामा पूर्णबहादुर दाईलाई त्यो विशेष महाधिवेशनको फाइलको हस्ताक्षर यसरी बुझाउँदै गर्दा उहाँले ठुलो भिडका बिचमा मिडियालाई पछाडि देखाएर यसो देखाएर यो पार्टीको सम्पत्ति हो, यसको कार्यान्वयन हुन्छ भन्ने जो भन्नुभयो र त्यसपछि उहाँले 51 दिनसम्म पार्टीको केन्द्रीय कार्य समितिको बैठक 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 बैठकदेखि बैठकसम्म, कटेजदेखि पार्टी प्यालेससम्म बैठकका बैठकको जे यात्रामा त्यो गुमरामा त्यो गोलमोटोलमा जसरी राख्नुभयो, उहाँहरूलाई कुनै अवसरै नदिइकन समय अगाडि बढेको हो, पार्टीको पङ्क्ति अगाडि बढेको हो। र अरू नेताहरू श्रद्धेय डाक्टर शेखर कोइराला विशेष महाधिवेशनका पक्षमा पहिला आह्वान गर्ने नेतामध्ये उहाँ पर्नुहुन्न,
हस्ताक्षर गर्न लाएर उहाँ त चिन जानुभएको थियो क्यार।
अरू थुप्रै नेताहरू पर्नुहुन्न। तपाईँले भन्नुभएका कतिपय सोनाम भन्ने नेताहरूको हेर्नुहुन्न तपाईँले? विशेष महाधिवेशनको राष्ट्रिय सभा के अरे भृकुटी मण्डपको ग्राउन्डमा आएर उहाँहरूले गर्नुभएको ऐलान भाषण सुन्नुहुन्न? फलानु पद दिए यसमा बस्छु नत्र म बस्दिनँ भनेर बार्गेनिङ गरेर भागेर हिँडेर हिजो प्रज्ञा प्रतिष्ठानमा गएर कुरिरहेको हामीलाई याद छैन? त्यो काङ्ग्रेस कार्यकर्तालाई याद छैन?
परिचालित भनिराख्नु भएको छ उहाँले त गगन थापालाई।
जसको जति
कहाँबाट परिचालित हो, के हो, कहाँबाट पैसा आउँथ्यो?
उहाँहरूले सायद आफूलाई लास्ट बेन्चर भन्नुभएको छ, लास्ट बेन्चमा त्यस्तै पढाइ हुँदो रहेछ, त्यस्तै संस्कार त्यस्तै संस्कृति पढाइ हुँदो रहेछ भने थाहा छैन। म त लास्ट बेन्च बसेको विद्यार्थी होइन, सक्दा अगाडि नसके बिच बिचतिर बसेर हुर्केर पढेर हुर्केको विद्यार्थी हो होइन। उहाँले आफूलाई लास्ट बेन्चको विद्यार्थी भन्नुहुन्थ्यो, अब लास्ट बेन्चमा त्यस्तै पढाइ हुन्थ्यो भने, त्यस्तै संस्कार त्यस्तै संस्कृति पढाइ हुन्थ्यो भने त त्यो उहाँको कुरा।
तर उहाँहरूले गगन थापाको नियतमाथि प्रश्न गर्नुभएको छ। हेर्नुहोस्, नियतमाथि नै प्रश्न गर्नुभएको छ उहाँहरूले। अब म नेताहरूको नाम चाहेर पनि कतिपयको लिन सक्ने अवस्थामा छैन, मलाई लिनु पनि छैन। तर आफ्नो घर जल्दा र आक्रमण हुँदा बाआमालाई डोरिया र डेरासम्म लिने नेता आज आफ्ना पार्टीका श्रद्धेय नेतालाई पार्टीबाट निकालेर डाँडामा पुर्याएर छाड्ने अवस्थामा पुग्ने एउटा त्यो।
अर्को गम्भीर र सङ्गीन आरोप त यो छ, सभापति देउवालाई आक्रमण गर्न र उहाँको घर तोडफोड आगजनी गर्नका लागि गगन थापाजीले मान्छे पठाउनु भयो सम्म भन्नुभयो। उहाँहरूले त्यहाँ भन्नुभएको छ।
यो स्तरको टिप्पणीको कुनै प्रतिटिप्पणी गरिरहनुपर्छ भन्ने मलाई लाग्दैन। भदौ 24 गते जुन दिन रातो पुलमा सदस्य सभापतिको घरमा आगलागी गर्दै भएको 4-5 मिनट भित्र त्यो घरमा पुग्ने पात्रमध्ये म एक हो। उहाँको आमालाई पल्लो घरमा सार्नको निमित्त सघाउने 2-3 जना, हामी 5-6 जना केही जेन्जी भाइहरूसहित 5-6 जना मध्ये म पनि एक हो। मैले नै बोकेर आमालाई पल्लो घरमा छिमेकीको सहायतामा पुर्याएको हुँ। त्यो दिन, त्यो क्षण, उहाँको अपाङ्गता भएको काका कति अप्ठ्यारोसँग उहाँलाई हामीले अर्को घरमा पुर्याएका थियौँ। त्यो सबै चिजको चस्मदिद गवाह भनेको त्यसको हामी साँचे थियौँ। त्यो दिनको अवस्था के थियो, अवस्था त्यो त्यति बेला सिङ्गो काठमाडौँको अवस्था के थियो त्यो हामीलाई थाहा छ, सबैलाई थाहा छ। अब फलानाको घर जलाउनु पठायो, यो गर्यो, त्यो गर्यो, यस्तो खालको यो तल्लो स्तरको कुरा त्यो लेभलको नेताहरू, त्यो लेभलको राजनीतिक कार्यकर्ताहरूको मुखबाट आउने भन्ने कुरा हुन्छ भने एकचोटि अर्को फ्ल्यासब्याकमा फर्केर हेर्नुहोस् त, उहाँहरूले कुन कस्तो बुझाइ, कस्तो मनस्थिति भएको नेताहरूले पार्टी चलाइरहनु भएको छ, कस्तो सोच भएको नेताहरूले पार्टी चलाइरहनु भएको छ, कस्तो सोचका साथ तलको साथीभाइलाई, कार्यकर्ताहरूलाई के अरे प्रशिक्षित गरिरहनु भएको छ। किन भन्नु नि कसले जलाएको, कसले पठाएको, किन भन्नु नि, निकाल्नु नि को हो,
अनि सीसीटीभी फुटेजमा सुरक्षित छ भन्दै हुनुहुन्छ त उहाँहरू, मिन विश्वकर्माहरू त्यो भन्दै हुनुहुन्छ।
प्रहरी निकाल्नु निकाल्नु निकाल्नु, के अरे प्रहरीमा उजुरी दिनु, हामीले मुद्दा फिर्ता लिनुहोस् भन्दैनौँ, उहाँलाई कारवाही गर्नु, कारवाही गर्नु, एक दिन पनि लिएर आउनु, उहाँहरूको प्रमाण लिएर आउनु।
गिरिजा प्रसाद कोइरालाले पनि त्यो बेला परिचालित भनेका थिए रहेछ, त्यो आज सम्पुष्टि हुँदैछ भन्दै हुनुहुन्छ उहाँहरू। के
गगन थापा पछिल्लो 25 वर्षदेखि नेपालको राजनीतिक मञ्चमा तपाईँ हामी सबैले देखेको र सबै खाले परीक्षाहरूमा सहभागी भएर कतिमा पास हुँदै, कतिमा सर्वोत्कृष्ट हुँदै, कतिमा लड्दै भिड्दै पारदर्शी ढङ्गले जनताका बिचमा आएको पात्र हो। अब अहिले आफूलाई रिस उठ्यो, पार्टीभित्रको भागभन्डा हिसाब किताब मिलेन भनेर त्यो आफ्नो स्तरै नरहने गरी तल्लो स्तरमा गएर गर्ने टिप्पणीहरूले गगन थापालाई केही पनि गर्दैन। त्यसले कसलाई गर्छ भने जसले टिप्पणी गरिरहेको छ, जसले त्यो यो तल्लो स्तरमा झरिरहेको छ, उहाँहरूको स्तर मात्र, उहाँको मानसिक स्थिति मात्र त्यसले प्रतिबिम्बन गर्छ। यसभन्दा बढी मलाई टिप्पणी गर्नुपर्ने छैन, किनभने तिनै साथीहरू हुन्, चोक चौतारामा, चिया पसलमा, पार्टीमा, कार्यक्रममा भेटिन्छन्। भेट्दै गर्दा तिनले अँध्यारो अनुहार लाएर उन्मुन्टो लगाइरहेको चिजलाई थप अँध्यारो बनाउन म चाहन्न। हिजो हामी विशेष महाधिवेशनको बेलामा पनि थियौँ। ल तपाईँले यो प्रसङ्ग झिकिहाल्नुभयो। हामीले विशेष महाधिवेशन हुनुपर्छ भनेर मिडियाहरूमा जताततै बोल्दै हिँड्थ्यौँ, कार्यक्रमहरूमा बोल्दै हिँड्थ्यौँ, जताततै बोल्दै हिँड्थ्यौँ। त्यति बेलका साथीहरूको टिप्पणी हेर्नुहोस् त, हाम्रै टिप्पणीहरू हेर्नुहोस् त, त्यति बेला मिडियामा बोलेका विषय महाधिवेशनको पक्षधरको साथीहरूले गरेको टिप्पणी हेर्नुहोस् त, कसैले यो स्तरमा गएर नेताहरूलाई गाली गरिरहेको थियो? कसैले यो टिप्पणी गरिरहेको थियो? पार्टीभित्र फरक मत हुँदैमा, एजेन्डा फरक हुँदैमा, कार्यक्रमगत रूपमा फरक बाटो हाम्रो आउँदैमा त्यसको न्यूनतम मर्यादा भन्ने चिज हुँदैन। त्यहीँनिर देखिने हो भोपालजी, को लोकतान्त्रिक चरित्र, लोकतान्त्रिक संस्कारबाट हुर्केको हो वा होइन भन्ने कुराको, कसको चरित्र संस्कार के हो वा होइन भन्ने कुरा त्यहीँनिर प्रतिबिम्बन हुने हो। खास गरी कम्युनिस्ट पार्टीहरू फुट्दै गर्दाखेरि चाहिँ पहिला एकदमै पर्चाहरू निक्लिने, डकुमेन्टहरू निक्लिने, तल्लो एक्लै अर्कालाई एकदम के अरे दक्षिणपन्थी भन्ने, विसर्जनवादी भन्ने, के भन्ने, त्यस्तो त हामीले हुर्केर देखेर पढेर आएका थियौँ। तर अहिले कम्तीमा काङ्ग्रेसमा हिजो विभाजन हुँदै गर्दाखेरि पनि अलिअलि त थियो, तर यो स्तरमा, तल्लो स्तरमा यति हल्का टिप्पणीहरू भएको चाहिँ कम्तीमा मलाई ज्ञान छैन। तर अहिले चाहिँ उहाँहरूले त्यो यात्रा सुरु गरिरहनु भएको छ, त्यसले उहाँहरूको व्यक्तित्वलाई आफूलाई प्रदर्शित गर्नेभन्दा बाहेक कुरा गर्छ।
अघिल्लो चुनावको मुखमा नि विशेष महाधिवेशन नियमितको बखेडाले गर्दा हाम्रो साइज यो भयो, अब अर्को चुनाव आउन आँट्दैछ, यो अति भयो, मिलौँ, कसैको हार जितको युगको विषय यो नबनाऊ, मिलाउन सक्ने र मिल्ने जति चिज मिलाउँ भनेर संस्थापनले भन्ने वा गर्ने आग्रह के हो?
संस्थापनले
मिलाउन सक्ने चिज जो इतरले भनेको छ त्यो चिज मिल्न सक्ने हो भने त अस्ति पार्टी मिलिसक्थ्यो होला। यहाँ खास अड्केको 111 छ र त्यसको दाउपेच केन्द्रीय कार्य समितिमा सम्भवतः विशेषबाट आएको सभापति नै अल्पमतमा परेर भोलि फेरि अर्कोको क्याप्चरमा जाने होला। नियमित महाधिवेशन फेरि एउटा यो पकटमा आएको थियो युवाकोमा, त्यो पनि फुत्केर फेरि अर्कोतिर जानु। कमसेकम यो बिच्छी सर्प र भ्यागुताको जस्तो खेल त्यहाँ कतै न कतै रूपमा भएको देखिन्छ। मूल रूपमा इन्टेन्सन चाहिँ ती छ। यसको मिल्ने ठाउँ एकले अर्कालाई अविश्वास नगरेर मिल्ने ठाउँ ठ्याक्कै एउटा के हो त्यो बताउनु त। यो अन्तिम प्रश्न यो पार्टीको मामिला, त्यसपछि म प्रदेश सभा छिर्छु।
15औं महाधिवेशन गर्ने बाटोमा जुन द्रुततर ढङ्गबाट केन्द्रीय कार्य समिति अगाडि बढेको छ त्यो प्रक्रियामा सहभागी हुने, निशर्त सहभागी हुने र अगाडि बढ्ने कुरा पहिलो हो। दोस्रो, त्यो प्रक्रियाका निमित्त कति कुन नेताहरूलाई, अत्यावश्यक नेताहरूलाई पार्टीको केन्द्रीय कार्य समितिभित्र लिएर आउनुपर्छ, त्यसका निमित्त केन्द्रीय नेतृत्व तयार छ। दोस्रो। तेस्रो, हाम्रो महाधिवेशनमा खास गरी तपाईँले फर्केर हेर्नुभयो भने क्रियाशील सदस्यताको विवाद यति ठुलो निर्माण गरेर पार्टी कार्यालयमा अनसन बस्ने, आमरण अनसन बस्ने, झगडा गर्ने ठुलो हुन्थ्यो। अघिल्लो पार्टीको 14 महाधिवेशन अगाडि मै पनि अनसन बसेको होइन, हामी अनसन भन्ने त्यो सम्मको यात्रा हुन्थ्यो। अहिले त्यो कुनै कुरा छैन, सबै ट्रान्सप्यारेन्ट छ, खुल्ला छ, पारदर्शी छ, सबै आउनुहोस् भनिएको छ। एक अब बाँकी रहेको कुरा त्यो महाधिवेशनको व्यवस्थापन समितिभित्र रहने कुरा। महाधिवेशनमा खास गरिकन क्रियाशील सदस्यता व्यवस्थापन समिति अथवा विवाद समाधान समिति भन्ने हुन्छ। सुभाषज्यूले भनिसक्नुभयो त्यहाँ कसलाई राख्ने हो पठाउनुहोस्। निर्वाचन समिति जुन हामी इन्डिपेन्डेन्ट लयर वरिष्ठ अधिवक्ताको नेतृत्वमा बनाउँछौँ, पार्टीभित्रको प्रेमबहादुर खड्का त्यसको संयोजक हुनुहुन्छ, उहाँको समितिमा को राख्ने हो पठाउनुहोस् भन्नुभएकै छ। अरू व्यवस्थापन समितिहरू पार्टीको 15औं महाधिवेशन सम्पन्न गर्नका निमित्त रहेका जति पनि उपसमितिहरू व्यवस्थापकीय समितिहरू छन् त्यसमा को राख्ने हो पठाइहाल्नुहोस्। नीति तथा कार्यक्रम लेख्ने समिति त्यसभित्र के हो कुरा पठाइहाल्नुहोस्, के हो नीति आजको दिनमा अपडेटेड कुरा के हो त्यो पठाइहाल्नुहोस्। सबै चिजमा पठाउनुहोस्, सबै चिजमा सहभागिता सुनिश्चित छ भनेर केन्द्रले भनिसकेको अवस्थामा उहाँहरू किन रोकिने?
उहाँहरूले राखेका शर्त चाहिँ सबै पुरा हुँदैनन्, मलाई यति मात्रै भन्नु न।
समूहगत बार्गेनिङ र भागबण्डाको राजनीतिमा नेपाली काङ्ग्रेस अब अगाडि बढ्दैन।
त्यो हो भने चाहिँ बाटो अलग हुने भयो,
हामीले केही भन्न सक्दैनौँ।
त्यो हो भने बाटो अलग हुन्छ नै।
समूहगत बार्गेनिङ र हिजोको भागबण्डाको 60-40 वालाको खेलले नेपाली काङ्ग्रेसलाई कहीँ राम्रो गरेन। तपाईँले पछिल्लो समय फर्केर हेऱ्यौँ भने त्यो 60-40को भागबण्डा हाम्रो सुभाषजीले अहिले 10-12 वर्ष अँध्यारो बाटोमा हिँडिरहेका छौँ जे भनिरहनु भएको छ नि, त्यसभित्र एउटा कुरा भागबण्डाको कुरा पनि हो। अर्को कुरा हामीले असैद्धान्तिक गठबन्धनहरू गरेर जुन यात्राहरूलाई सत्ता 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 भनेर सत्ताको वरिपरि मात्रै रुमलेर जो काङ्ग्रेसलाई यो गतिमा पुर्यायौँ भन्ने कुराको ठुलो रियलाइजेसन हो। तपाईँ एकचोटि फर्केर हेर्नुहोस् त, अहिले चितवनलाई सम्झिनुहोस् त, स्वर्गीय सुशील कोइराला पार्टी सभापति रहनुभएको बेला सुरक्षित क्षेत्र मानेर चितवनको क्षेत्र नम्बर 2 मा उहाँ केन्द्रीय सभापति आएर त्यहाँ चुनाव लड्नुभएको क्षेत्र हो। त्यो चितवन हामीले 74को स्थानीय निर्वाचनमा माओवादीसँग नगर प्रमुखको निमित्त मेयरका निमित्त हामीले गठबन्धन गर्न थालिसकेपछि कहाँ पुग्यो, कसरी त्यो इपिसेन्टर बन्यो, कसरी त्यो इपिसेन्टर हो भन्ने कुरा थाहा वैकल्पिक राजनीति गर्ने साथीहरूले पत्ता लगाएर त्यसमा निर त्यो तालमा ढुङ्गा हानेर कत्रो छालहरू निर्माण गर्नुभयो।
यसलाई म तपाईँले भनेको चिजलाई सारांशको रूपमा पार्टीको मामिलामा म टुङ्ग्याउँछु। त्यसपछि यदि समूहगत सौदाबाजी भागबन्डा बार्गेनिङ हो भने चाहिँ त्यो स्वीकार्य हुन सक्दैन, अलग बाटो नै ठिक हुन सक्छ। तपाईँहरूको निचोड सन्देश क्लियर यो होइन, यति यसलाई अतिरञ्जित गरिएको होइन भने यो त प्रष्ट छ।
अलग बाटोको कुरा त हामीले उहाँहरू जो नेताहरू हुनुहुन्छ
होइन, पार्टी त फुट्ने ठाउँ छैन, अलग बाटो भनेको त नयाँ पार्टी गठन नै होला।
त्यस्तो यात्रा नै हिँड्नुहुन्छ भने त शुभकामना भन्नुभन्दा बाहेक हामीसँग केही कुरा रहन्छ भन्ने मलाई लाग्दैन।
तर
तर पार्टीमा आउने ढोकाहरू सब जताततै ढोकाहरू खुला छ। वरिष्ठ नेता बनाउने कुरा, केन्द्रीय सदस्य बनाउने कुरा, महाधिवेशनमा बनाउने कुरा।
सौदा होइन, उहाँहरूले ठ्याक्कै राखेको जो तपाईँले भन्नुभयो नि सौदाबाजी बार्गेनिङ भागबन्डा हो भने त्यो सम्भव छैन। अब त्यही नै खोजेर खोजे थापिराख्ने हो भने अरू मामिलामा पार्टी मिल्न सक्छ, त्यही चिज खोजिएको भने चाहिँ अलग बाटै,
हाम्रो नेतृत्वले भनिसक्यो कि भागभण्डाको युग भूतपूर्व भइसक्यो, पुरानो भइसक्यो, यसबाट त्यही बुझ्दा हुन्छ।
त्यो खोज्ने हो भने अलग बाटै ठिक छ। शुभकामना। जो तयारी उहाँहरूले 29 गतेको गरिसक्नुभयो,
अब 29 गतेको कुरामा नि त साथीहरूले आइसकेपछि छलफल गर्नु होला नि त।
ठिक छ। अब यहाँ नियतकै प्रसङ्गको अलिक बढी कुरा र सभापतिमाथि जो सङ्गीन आक्षेप र लान्छना लागेका छन् यो बेला तपाईँ जो प्रदेशको प्रतिनिधित्व गर्नुहुन्छ र प्रदेश सभा हुनुहुन्छ त्यो त सुरक्षित छ गण्डकी। बाँकी 6वटा प्रदेशमा जो यो बेला त्यसलाई अस्थिर बनाउने काम काङ्ग्रेसले सुरु गर्यो भन्ने तपाईँहरूमाथि अर्को फेरि चार्ज सुरु भएको छ।
सुदूरपश्चिम प्रदेशको बजेट पास गर्ने कुरामा हाम्रो सत्ता सहयात्री दल नेकपा एमालेबाट जुन प्रकारको असहयोग भयो, सबै ठाउँमा बजेटहरू असार 1 गते प्रस्तुत भएको हो। असारको 20-22 गतेसम्म अधिकांश ठाउँहरूमा बजेटहरू पास भयो। गण्डकीको हामीले 14 गते पास गरेको हो भने त्यहाँको बजेटै पास हुन नसक्ने अवस्था आइसक्यो। र अनि कोशी प्रदेशमा फेरि नयाँ ढङ्गले उतै एमालेकै तर्फबाट यो त्यहाँ कोशी प्रदेशको नेतृत्व गरिरहनु भएको सरकारको नेतृत्वसँगको पार्टीभित्रकै आन्तरिक असहमतिका दृष्टिकोणले यसलाई नै बदलौँ भन्ने खालको प्रस्ताव आइरहेको भनेपछि यो खिचेमिचे कुराहरू आइरहेको देखिसकेपछि त यसबाट त कुनै न कुनै बाटो त हिँड्नु पर्यो एउटा। र योभन्दा बृहत्तर बाटो चाहिँ पटक पटक लामो समय यो नेतृत्व आइसकेपछि मेरो जानकारीमा भएसम्म केन्द्रीय नेतृत्वले नेकपा एमालेसँग र नेकपा प्रचण्ड नेतृत्वज्यूको नेकपासँग गरिरहेको संवादमा चाहिँ तिनवटै पार्टी मिलेर प्रदेशहरूमा सरकार बनाऊ भन्ने कुरा पटक पटक घुमिफिरी जताबाट पनि प्रश्नहरू गरिसकेपछि तिनवटा पार्टी मिलेर प्रदेश सरकार बनाउने कुरा हामीलाई स्वीकार्य छैन, प्रतिपक्षविहीन प्रदेश सरकार चाहिँ हामीलाई स्वीकार्य छैन। बरु आवश्यकता पर्छ भने बाँकी रहेको समय हामी प्रतिपक्षमा बस्न तयार छौँ भन्ने राजनीतिक निर्णय यो पार्टी नेतृत्वले लिन खोजेको देखिन्छ। त्यो निर्णय त्यो निर्णयका प्रति पार्टी दृढ छ भन्ने मलाई लाग्छ।
यो निर्णय चाहिँ केलाई समारोह गर्न खोजेको देखिन्छ भन्दाखेरि देउबाजी र ओलीजीको कार्यकालको खास कुनै भग्नावशेषहरू बाँकी थिए भने प्रदेशहरू थिए आलो पालोको रूपमा, मैले त्यस अर्थमा भनेको, ती चाहिँ एउटा देखिएका भग्नावशेष जस्तो। बाँकी त सबै सिधे, त्यो बाँकी त सबै सिद्धिसकेको थियो उहाँहरूको।
यो साउन महिनामा
प्रदेशहरूमा ती ठाउँ थिए नि त जो हस्ताक्षर गरेर आलो पालोको कुरा थिए। त्यसलाई समाएर काङ्ग्रेसले यो बेला किन न्यु खोज्यो भन्ने प्रश्न हो कि जो चिजको प्रिभेल तपाईँहरू गर्न नचाहेर विशेष महाधिवेशनदेखि अनेक भयो, यो चिज भयो। अनि त्यो बेला देउबाजी र ओलीजी बिचको हस्ताक्षर वा सम्झौता बमोजिम यो बेला आलो पालो खोज्ने र आफ्नै नेतृत्वको प्रदेश सभाहरू
तपाईँले एउटा कुरा भनौँ, यो अस्तिको असार 1 गतेको बजेटभन्दा पहिला नै सबै ठाउँमा नेतृत्वहरू परिवर्तन गर्नु पर्यो।
त्यो काङ्ग्रेस किन चाह्यो? यो के भएको?
विशेष महाधिवेशनबाट आएको नेतृत्वको स्पिरिट अनुसार हाम्रै पार्टीका साथीहरू पनि नीति तथा कार्यक्रम ल्याउने, बजेट ल्याउने कुराकारीमा अगाडि बढ्नु भएन। त्यसकारण बजेट अगावै नेतृत्व परिवर्तन गर्नु पर्यो देशैभरि भन्ने निकै चर्को दबावमा नेपाली काङ्ग्रेसको नेतृत्व थियो। हामी पनि त्यही दबाब, हामी पनि त्यही कुराको दबाब दिएर त्यही राय राखेर दबाब दिइरहेका थियौँ। तर नेतृत्वले के भन्यो, यो के अरे यो अस्थिरता निम्ताउनु हुँदैन, कम्तीमा पढ्नु म भन्दैछु सक्नुहुन्छ, म साउनसम्म
कहाँ थियो भन्छ बालकोटमा ओलीजीलाई गएर भेटेर विश्वप्रकाश शर्मा, उदय शमशेर जबराहरू गएर भेटेर कसरी अब परिवर्तन गर्ने, बजेट अगाडि गर्न थालौँ कि पछाडि गरौँ आदि इत्यादि सल्लाह गरेर फर्किनु भयो नि।
हो, त्यो हो, तपाईँले ठिक भन्नुभयो। त्यो सल्लाह गर्दै गर्दा नेतृत्वले अन्तिममा के कुरा गर्यो भने यो बजेट अगाडि चलाएर अस्थिरता निम्ताउने काम नगरौँ भन्ने निष्कर्षमा पुग्यो। दुईटा सहयात्रीका बिचमा राम्रो छलफल भयो, लामै छलफल भयो। कतिपयले बजेट अगाडि, हाम्रो मतै बजेट अगाडि चेन्ज गरौँ भन्ने थियो, बजेट ल्याउन नपाएको सरकार परिवर्तनको कुरा के थियो,
अनि मलाई यति मात्र भन्नु, यो अस्थिरताको जड यो प्रदेशहरूमा जो अस्थिरता सुरु भएको छ यसको दोषी काङ्ग्रेस हो कि होइन?
अलि अन्याय हुन्छ त्यसो भन्दै गर्दा कि बजेट पास नगर्ने त, अथवा तीन दलीय सरकार बनाएर प्रतिपक्ष विहीन जाने त। यहाँ काङ्ग्रेस र एमाले मिलेर दही चिउरा सहमतिले हामीलाई भदौ 23 निम्तायो, त्यो अवस्था पुग्यो पुरा पुर्याउने, यसलाई सम्हाल्न सकिएला?
अनि अहिले यो सबै नर्मल भयो त, जो तपाईँहरूले गर्नुभयो त्यसले सबै नर्मल बनायो।
सम्हाल्न सकिँदाखेरि चाहिँ कम्तीमा राजनीतिमा मूल्यहरूको, सिद्धान्तहरूको पनि त अर्थ रहला, नीतिहरूको पनि त अर्थ रहला। हामीले खोजिरहेको कुरा तिनटै पार्टी मिलेर भनेको मिलेर बाँडेर खाऊ भन्ने कुराले के सकारात्मक नतिजा दिन्छ त? प्रदेशमा प्रतिपक्ष विहीनको अहिले हामीले हेरिरहेका छौँ। काङ्ग्रेस र एमाले हुँदै गर्दा गण्डकी प्रदेशभित्र मैले हेरिरहेको छु, नेकपा राप्रपा र त्यहाँ हाम्रो बाबुराम भट्टराईजीको एकजना मान्यज्यू हुनुहुन्छ, उहाँहरू 8-9 6-7 जनाको 8-9 जनाको सङ्ख्यामा हुनुहुन्छ। यतापट्टि एकदम ठुलो सङ्ख्या हुन्छ, जे निर्णय भए पनि सजिलै त्यहाँ त्यो राम्रो छलफलसम्म पनि राम्ररी हुन सक्ने अवस्था हुँदैन। ए पास भइहाल्छ क्यार।
तर यसले के सन्देश दिएको छ कि जेनजी आन्दोलन, अस्थिरता,
यसैले
सुशासनको कुरा गर्ने अनि यही प्रक्रिया र घुमफिरी त्यही बाटोमा जाँदाखेरि के सन्देश गयो?
होइन भोपालजी, पूर्ववत सहमति अनुसार साउन भदौमा त सरकारहरू त परिवर्तन हुँदै थिए, यो त सत्य हो।
गर्नै पर्थ्यो, त्यो बाध्यता हो, संविधान हो।
त्यो हिजोको सम्झौता अनुसार जे थियो त्यसअन्तर्गत त सबै ठाउँमा गर्थ्यो भन्न।
त्यही त त्यो सम्झौता प्रिभेल गर्छ देउवाजी र ओलीजीको त्यति बेलाको सम्झौता अहिले भनेको कि मैले तपाईँहरूलाई
त्यसलाई ए तपाईँले भन्नु खोजिरहेको यो सम्झौतावाला केही नखेकिकन जे थियो एज it is अगाडि बढेको भए के हुन्थ्यो भन्न खोज्नु भएको।
हो 4-3 त आखिर छँदै थियो, 4 ठाउँमा तपाईँहरूको नेतृत्व थियो क्यार, 3 ठाउँमा उसको थियो क्यार।
एक्ज्याक्टली त्यो चिज जान पनि सक्थ्यो, तर सुदूरपश्चिममा बजेटै फेल गराइदिन लागिसकेपछि त राजनीति त बाटो लिन्छ नि त।
त्यो विषय सुदूरपश्चिमको मात्रै थियो कि बाँकी प्रदेशहरूको पनि थियो?
हलो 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 अड्काउने प्रारम्भ सुदूरपश्चिमबाट भयो।
पानी त्यहाँ पर्ने, बाँकीले किन छाता उड्ने?
यो कोडसम्म हाम्रो संहिताको अभ्यास गइसकेको छैन। प्रदेश प्रदेशहरूले छुट्टा छुट्टै आफ्नो निर्णय गर भन्ने कुरा मधेसमा एकपटक त्यो अभ्यास भयो, त्यसबाहेक अरू ठाउँहरूमा गइसकेको छैन।
प्रदेश प्रदेशलाई त तपाईँहरूले पन्जामा तपाईँको पार्टीको निर्देशन कुरेर बसेका छौँ भन्नुहुन्छ जीवनबहादुर शाही, कोशीमा उद्धव थापा त्यसै भन्नुहुन्छ, गण्डकीमा त्यसै भन्नुहुन्छ इन्द्र बानियाहरू।
त्यो मैले भन्न खोजेँ
केन्द्रले त यसरी पन्जामा राखेको छ, संघीयता कार्यान्वयन हुन नदिने सबभन्दा बढी दोषी कोही छन् भने राजनीतिक दल छन्। तिनले स्वायत्तताको अभ्यास माताहतका कमिटीहरूलाई दिएनन्,
यो प्रश्नसँग दम छ, यो एङ्गलबाट प्रश्न गर्न सकिन्छ। तर हाम्रो संहिताको अभ्यास जुन अभ्यासका दृष्टिकोणले त्यो तहसम्मको परिपक्वतामा हामी पुगेका छौँ वा छैनौँ त्यसको पनि समीक्षा गर्नुपर्छ। जस्तो तपाईँलाई यहाँ भन्न खोजिरहेको, मैले के भन्न खोजेको भने हाम्रो केन्द्रीय कार्य समितिहरूले टिकट वितरण गर्छ प्रदेश सांसदहरूको पनि। केन्द्रीय कार्य समितिले तपाईँले टिकट वितरण गरिसकेपछि त्यसको सदस्यताको विषय प्रदेशसभा सदस्यहरूको कुरा टुङ्गाउने भइसकेपछि कुनै न कुनै खालको नियन्त्रण भन्दा बाहिर गएर पुरै अनियन्त्रित हुने ढङ्गबाट राजनीति चल्नुपर्छ, चल्न सक्छ वा सक्दैन भन्ने फरक कुरा होला। जस्तो प्रदेश कार्य समितिले टिकट वितरण गर्ने भएको भए प्रदेशले निर्णय गर्न सक्थे। यसो सैद्धान्तिक प्रश्नमै जान्छ। छलफल गर्ने भने त्यो तहमा गएर गरौँ, जमेर छलफल गर्न सकिन्छ।
तर त्यो त हुन सकेन, दिँदै दिँदैन।
त्यो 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 हुन सक्दैन। बल यति हतारिएर पनि कुरा नगरौँ कि दोस्रो पटक मात्र हाम्रो प्रदेश सभाको निर्वाचन भएको हुनाले, दोस्रो कार्यकाल काम भएको हुनाले यो इभोल्युसनरी प्रक्रियाबाटै क्रमिक विकासको बाटोबाटै अगाडि जान्छ र जानुपर्छ भन्ने मलाई लाग्छ।
तर काङ्ग्रेस त एक हिसाबको उग्रै त नभनौँ, एकदमै क्रान्तिकारी पार्टी जस्तो भएको छ नि त अहिले त। यसले आफैभित्रको जो आन्दोलन, जो नेतृत्व जसरी यो प्रक्रियामा आयो, यो क्रान्तिकारी काङ्ग्रेसले चाहिँ कम्तीमा यस्ता अभ्यासलाई व्यवहारमा लगेको राम्रो हुन्थ्यो कि भन्ने सुझाव प्रेरित प्रश्न पनि हो। समय सकियो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यो अवसरका निम्ति।
हामीसँग हुन्थ्यो डिलराम सुवेदी, नेपाली कङ्ग्रेसको एउटा प्रखर युवा नेता, गण्डकी प्रदेशको प्रदेशसभा सदस्य। उहाँसँग हामीले काङ्ग्रेसमा अब इतर पक्षका लागि कति ठाउँ बाँकी, काङ्ग्रेस मिल्ने सम्भावना कति बाँकी, प्रदेशहरूको अस्थिरताको खास गरी दोषीको यी समेत पाटोलाई जोडेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।